नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा राखियो। सम्पत्ति शुद्धिकरणमा थप अनुसन्धानका लागि पक्राउ गरेको अनुसन्धान विभागको प्रश्नोक्ति। विस्थापित सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर खाली गर्न सरकारद्वारा 5 दिनको अल्टिमेटम। विस्थापितहरूलाई सरकारले राहत रकम 25,000 दिने निर्णय गरेकाले सोही अनुसार होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको स्पष्टोक्ति। सरकारको निर्देशनसँगै हाल होल्डिङ सेन्टरमा रहेका 388 परिवार अन्यलमा। सबैले लक्ष्य प्राप्त गर्ने गरी परिवर्तनसँग आत्मसात गर्नुपर्ने रास्वपाका सभापति रवि लामिछानेको भनाई। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने। बन्द सत्रमा संगठनात्मक राजनीतिक लगायतका 6वटा प्रतिवेदन पेश। बन्द सत्र समापनपछि एक सभापति र 79 जना केन्द्रीय सदस्य चयनका लागि मतदान हुने। कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नभएको शिक्षा मन्त्रालयको स्पष्टोक्ति। नतिजामा त्रुटि र लापरवाही भएको भन्ने आरोप प्रोपोगान्डा मात्रै भएको जिकिर। शिक्षकहरूलाई जिम्मेवार बनाएकै कारण ग्रेडको प्रतिशत बढेको र छिटो नतिजा प्रकाशन गर्न सफल भएको उल्लेख। नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले करिब 1400 विदेशी विद्यार्थीहरू अध्ययनरत रहेको जानकारी। विश्वविद्यालयको नियुक्ति प्रक्रिया सम्बन्धी विश्वविद्यालयको ऐनमा भएको व्यवस्था अनुसार नै रहेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको वासिङटनमा लेबनान र इजरायल बीचमा नयाँ चरणको वार्ता। इरान र अमेरिकाले लेबनान सहितका सबै मोर्चाहरूमा लडाईँ रोकिने सम्झौतामा सहमति जनाए पनि इजरायलबाट भने आक्रमण जारी राख्दा 4000 भन्दा बढी मानिसहरूको मृत्यु। अमेरिकासँगको युद्धविराम सम्झौतामा इरान समर्थित लेबनानको हिजबुल्ला र इजरायलको मुद्दा ओझेलमा। अमेरिकासँग भने इजरायल चिडियो। र खेल समाचारमा अल्जेरियासँग पराजित हुँदै नवप्रवेशी जोर्डन फिफा विश्वकप 2026 को समूह चरणबाट बाहिरियो। सेनेगललाई 3-2 हराउँदै नर्वे 28 वर्षपछि नकआउट चरणमा प्रवेश गर्दा इराकलाई 3-0 हराउँदै फ्रान्स पनि नकआउट चरणमा। कप्तान लियोनल मेस्सीको 2 गोलको उत्कृष्ट प्रदर्शनमा अस्ट्रेलियालाई पराजित गर्दै नकआउटमा प्रवेश। जर्मनीका पूर्व स्ट्राइकर मिरोस्लाभ क्लोसको 16 गोलको कीर्तिमानीलाई पनि पछि पारे। समूह एल अन्तर्गत इङ्ल्यान्ड र घानाका बीचमा प्रतिस्पर्धा हुँदा पानामा र क्रोएसिया तथा समूह के अन्तर्गत कोलम्बिया र डिआर कङ्गो भिड्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
पार्टीको आन्तरिक निर्वाचनका क्रममा अस्वस्थ गतिविधि नगर्न नेता तथा कार्यकर्तालाई रास्वपा सभापति रवि लामिछानेको निर्देशन। केन्द्रीय समितिमा पुग्ने नेतृत्व छनौट गर्दा विवेक प्रयोग गर्न सुझाव। एक सभापति र 79 जना केन्द्रीय सदस्य चयन गर्न बुधबार विद्युतीय माध्यमबाट निर्वाचन हुने। पार्टी उपाध्यक्ष विष्णु पौडेलको पक्राउ गैर न्यायिक र प्रतिशोधपूर्ण रहेकाले तत्काल रिहा गर्न नेकपा एमालेको माग। पक्राउका विरुद्ध सदनबाट सङ्घर्ष गर्ने निर्णय। कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नभएको शिक्षा मन्त्रालयद्वारा स्पष्ट। अहिले करिब 1400 विदेशी विद्यार्थीहरू नेपालमा अध्ययनरत। चिकित्सा शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउनका लागि नीतिगत निर्णय गर्ने तयारीमा सरकार रहेको शिक्षा सचिव पौडेलको भनाइ। लेबनानले अमेरिकाको वासिङटनमा इजरायलसँगको नयाँ चरणको वार्ता सुरु गर्ने। मार्च 2 देखि चलिरहेको युद्धको अन्त्य गर्ने प्रयासमा प्रत्यक्ष वार्ता हुने लेबनानी अधिकारीहरूको भनाइ। र अल्जेरियासँग पराजित भएसँगै जोर्डन फिफा विश्वकपको समूह चरणबाट बाहिरियो। सेनेगललाई 3-2 हराउँदै नर्वे 28 वर्षपछि नकआउट चरणमा। इराकलाई हराउँदै फ्रान्स र अस्ट्रियालाई पराजित गर्दै अर्जेन्टिना पनि नकआउट चरणमा।
सरोकार प्राईम न्युज अब विस्तारमा। शिक्षा मन्त्रालयले कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नभएको स्पष्ट पारेको छ। सिंहदरबारमा मंगलबार बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले कक्षा 12 को नतिजामा त्रुटि र लापरवाही भएको भन्ने आरोप प्रोपोगान्डा मात्रै भएको बताउनु भएको हो। उहाँले शिक्षकहरूलाई जिम्मेवार बनाएकै कारण ग्रेडको प्रतिशत बढेको र छिटो नतिजा प्रकाशन गर्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले नतिजा प्रकाशनका विषयमा मन्त्रालयले अध्ययन गर्दा समेत कुनै त्रुटि फेला नपरेको र इमान्दारीपूर्वक कपी परीक्षण भएको जानकारी दिनुभयो। त्यस्तै सचिव पौडेलले विश्वविद्यालयको नियुक्ति प्रक्रिया सम्बन्धी विश्वविद्यालयको ऐनमा भएको व्यवस्था अनुसार नै रहेको बताउनुभयो।
खुल्ला विश्वविद्यालयको स्थायी शिक्षकको सन्दर्भमा मन्त्रालयको ध्यानाकर्षण भएको पनि उहाँले बताउनुभयो। सचिव पौडेलले नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले करिब 1400 विदेशी विद्यार्थीहरू अध्ययनरत रहेको जानकारी दिँदै विद्यार्थी भिसालाई सहजीकरण गर्ने विषयमा गृह मन्त्रालयसँग छलफल अघि बढाइएको धारणा राख्नुभयो। चिकित्सा शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउनका लागि नीतिगत निर्णय गर्ने तयारीमा सरकार अघि बढिरहेको उहाँको भनाइ छ।
अब त्यसमा धेरै इररहरू, धेरै लापरवाही भएको नतिजाको प्रतिशत, ग्रेडको लेभल प्रतिशत बढ्ने नै थिएन। त्यसो भएको हुनाले यसलाई त म एउटा प्रोपोगन्डाको रूपमा मात्रै बुझिरहेको अवस्था छ, किनभने हरेक हिसाबले वृद्धि भएको अवस्था चाहिँ छ र शिक्षक साथीहरूलाई जिम्मेवार बनाएका छौँ। हामीले स्याम्पल पनि गऱ्यौँ, चाँडो फास्ट गर्दाखेरि हाम्रो शिक्षक साथीहरू कतिको जिम्मेवार हुनुहुन्छ भनेको स्याम्पल गर्दाखेरि कहीँ केही डिफेक्ट चाहिँ हामीले त्यो फेला पारिराखेको छैन। इमान्दारितापूर्वक कपी परीक्षण भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यो सन्दर्भमा। अब विश्वविद्यालयको नियुक्ति प्रक्रिया त मैले सुरुमा पनि भनिसकेँ, अब तिनीहरूको ऐनमा व्यवस्था भए अनुसारै छ। कसैको एकरूप त ऐनमा अलिकति एकै किसिमको उनीहरूले एउटै कार्यविधिबाट गरिएको अवस्था छ भने अलि फरक किसिमको उनीहरूले फरक किसिम र ट्रस्टी मोडलबाट जानेहरूको ट्रस्टीलाई नै यसको नियुक्तिको जिम्मेवार हामीले बनाएको अवस्था छ र त्यसै अनुसार चाहिँ यहाँ चाहिँ गइरहेको अवस्था चाहिँ छ। अब अलिकति यो खुला विश्वविद्यालयको थायी शिक्षकको सन्दर्भमा यसको अब विगत पनि दुईटा भिसी साहबहरूले आफ्नो कार्यकाल त त्यहाँ सम्पन्न गरिसक्नु भएको अवस्था चाहिँ छ। सायद त्यही बेलामा चाहिँ अगाडि बढिदिएको भए हुन्थ्यो, तर अहिले चाहिँ मन्त्रालयको यहाँले भनिसकेपछि ध्यान आकर्षण पनि भएको छ। पहिला खुला विश्वविद्यालयको नेतृत्व चयन गर्ने, त्यसपछि अन्य प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हामीले सोच पनि बनाइरहेको अवस्था चाहिँ हो। र अब युवा पलायन रोक्ने सन्दर्भमा यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा पनि अहिले पनि हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ। र विशेष गरी विदेशी विद्यार्थीहरूको सबभन्दा बढी आकर्षण हाम्रो चाहिँ मेडिकल शिक्षामा देखिएको हुँदाखेरि मेडिकल शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। शिक्षामा अब परिवर्तनको विषयवस्तु 48 र अहिले भइसक्यो धेरै चेन्जहरू आएको चाहिँ छ। आफू पनि शिक्षाकर्मीले 2053 सालदेखि म शिक्षा सेवामै रहेर काम गरेको हुँदाखेरि प्रत्येक स्टेपमा चाहिँ भइरहेको आवश्यकता छ। हामीसँग चाहिँ विदेशी विश्वविद्यालयका कोर्स पनि यहाँ चाहिँ छन्। त्यसो हुँदा त्यसबाट पनि 34-35 हजार विद्यार्थीहरू बाहिर जानबाट रोकिएको अवस्था पनि छ। तर के हो भने विद्यार्थी यहाँ पढिसकेपछि यहाँ चाहिँ इम्प्लोइमेन्ट चाहिँ सिर्जना गर्न सकिएको छैन। एउटै कोर्स यहाँ पढ्छ, एउटै कोर्स युकेमा पढ्छ। मैले युकेमा गएर विद्यार्थीले किन आएको त त्यहीँ पढाइ हुन्छ नि भन्दाखेरि त्यहाँ रोजगार पाउँदैन, यहाँ त रोजगार पाउँछ, त्यही भएर आएको भन्ने हिसाब छ। त्यही भएर रोजगार सिर्जना गर्नेतर्फ चाहिँ सबैको सामूहिक प्रयास रह्यो भने अब वर्तमान सरकारले त्यसतर्फ अगाडि बढ्छ भनेर हामी विश्वस्त हौँ। मात्रै यति मात्रै भन्न चाहेँ यसको सन्दर्भमा।
उहाँले स्वदेशमा अध्ययनपछि रोजगारीको पर्याप्त व्यवस्था हुन नसक्दा नेपाली विद्यार्थीहरू अन्य देशमा अध्ययनका लागि जाने गरेको देखिएको बताउनुभयो। स्वदेशमा नै रोजगारीको पर्याप्त अवसरका लागि सबैको सामूहिक प्रयास भए विद्यार्थीहरूलाई स्वदेशमा नै रोक्न सकिने आफूहरूको विश्वास रहेको उहाँले उल्लेख गर्नुभयो। हुलाक सेवा विभागले नेपालको पहिलो आधुनिक पुस्तकालय तथा स्थापनाकर्ता शान्ति मिश्रको तस्बिर अङ्कित हुलाक टिकट प्रचलनमा ल्याएको छ। मंगलबार विभागमा आयोजित एक कार्यक्रमका बीचमा सूचना तथा सञ्चार मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतद्वारा उक्त नयाँ हुलाक टिकटमा टाँचा प्रदान गरिएको छ। नेपालको प्रथम महिला प्राध्यापक समेत हुनुभएका शान्ति मिश्रले आफ्नो पद छाडी विश्वविद्यालयको आवश्यकता अनुसार अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति हुने गरी आधुनिक पुस्तकालय निर्माण गरी योगदान गर्नुभएको कदर स्वरूप उहाँको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन गरिएको विभागले जनाएको छ। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्रालयका सचिव बस्नेतले पुस्तकालय विज्ञानमा एमए गर्ने प्रथम नारी तथा प्रथम महिला लाइब्रेरियनको रूपमा मिश्रको योगदानको पनि चर्चा गर्नुभयो। साथै उहाँले हुलाक सेवा विभागलाई आवश्यक बजेटको कमी हुन नदिन आफूहरूले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
एकदम जहिले पनि खुसी भएर कि अब कहाँनिर त्यत्रो लाइब्रेरीमा हजारौँ किताबहरू भएको ठाउँमा मलाई चाहिएको किताब कहाँनिर छ भनेर सोद्धाखेरि ठ्याक्क यो लहरमा त्यहाँ जानु त त्यहाँ छ भनेर भनिदिनुहुन्थ्यो कि ठ्याक्कै गएर हामीले त्यो किताबहरू पत्ता लगाउँथ्यौँ। त्यसरी लिएको मलाई ठ्याक्क सम्झना भयो। त्यो सम्झिरहँदाखेरि अब यसको योगदान त हाम्रो स्वर्गीय शान्ति मिश्रलाई नै जान्छ। अनि उहाँलाई चाहिँ यहाँ हामीले पढ्यौँ, उहाँको बारेमा, उहाँले गरेको योगदानको बारेमा पनि पढ्यौँ। अब उहाँले सानो एउटा लाइब्रेरी, एउटा सानो पुस्तकालयको रूपमा स्थापना भएको, केही किताबहरू राखेर पुस्तकालयको स्थापना भएको र त्यो पुस्तकालयलाई अहिले दक्षिण एसियाकै राम्रो पुस्तकालयको रूपमा पनि सबैले चिनिएको भनेर यहाँ पनि लेखिएको छ। त्यस्तो लाइब्रेरीको एउटा सुरुवात गर्ने, कसैले कसरी सुरुवात गर्नुपर्छ र त्यो सुरुवात गर्ने श्रेय चाहिँ उहाँलाई गएको छ। र लाइब्रेरी एउटा दक्षिण एसियाकै र देश विदेशमा पनि चर्चा हुने एउटा लाइब्रेरीको रूपमा चाहिँ जुन चिनिएको छ, त्यो लाइब्रेरी कसले स्थापना गरे हो त भनेर इतिहास खोतल्दै जाँदाखेरि उहाँको नाम आउँछ। अनि यसको योगदानको पनि कदर गर्दै नेपाल सरकारले उहाँको तस्बिर अङ्कित जुन एउटा टिकट चाहिँ सार्वजनिक गरेको छ, त्यो टिकटमा टाँचा लाउने अब म भाग्यमानी नै ठान्छु आफूलाई, एउटा टाँचा लाउने अवसर प्राप्त गरेँ मैले। त्यो अवसर प्राप्त भएकोमा म आफूलाई एउटा भाग्यमानी पनि ठान्छु र साथै विभागलाई पनि म धन्यवाद दिन चाहन्छु। हुलाकलाई चाहिँ सरकारी कुरियरको रूपमा नै विकास गर्ने गरेर अगाडि बढेको अवस्था पनि छ र केही बजेटका कुराहरू पनि छन् र बजेटमा हामीले आवश्यकताका आधारमा केही लाई चाहिँ प्राथमिकता राखेर पहिलो गर्नुपर्ने कामलाई पनि प्राथमिकता राखेर आउने आर्थिक वर्षको लागि बजेट विनियोजन पनि भएको छ। र भर्खर यहाँ हाम्रो फिलाटेलिक सोसाइटीको साथीले पनि भन्नुभएको छ कि फ्रेमका कुराहरू उठाउनु भयो, त्यो कुरा अलिकति हामीले बजेटको सीमितताको कारणले गर्दाखेरि यस वर्षलाई बजेट प्रस्ताव गर्न सकिएन भन्नुभएको छ। त्यो हिसाबले आगामी दिनमा त्यस्तो समस्याहरू समाधान गर्नको लागि मन्त्रालयले पनि कहाँनिर कस्तो खालको सहयोग गर्नुपर्छ र त्यो सहयोग गर्नको लागि मन्त्रालय सदैव चाहिँ तयार भएको कुरा पनि म यहाँ राख्न चाहन्छु।
त्यसैगरी हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले त्रिभुवन विश्वविद्यालयमा रहेको आधुनिक पुस्तकालयको सुरुवातका लागि मिश्रले गर्नुभएको भूमिका प्रशंसनीय रहेकाले कदर स्वरूप विभागले टिकट प्रकाशन गरिएको बताउनुभयो।
जसले गर्दा महिला सशक्तिकरणमा पनि उहाँले धेरै रोल खेल्नु भएको रहेछ। अनि यस्तो पुस्तकालय जुन चाहिँ अहिले 4 लाखभन्दा बढी पुस्तकहरू हामीले पाइने, श्रीमान सचिवजीले त त्यहाँ नै अध्ययन पनि गरेर आफ्नो अनुभूति पनि रहेछ। त्यस्तो खालको पुस्तकालय हामीले देखाउनुपर्छ भन्ने हाम्रो कमिटी हुन्छ, स्क्रिनिङ कमिटी। त्यसमा सबै सेक्टरको महानुभावहरू आउनुहुन्छ। त्यसमा फिलाटेलिक सोसाइटीदेखि लिएर सरकारवालासँग छलफल गर्दाखेरि हामीले पास गऱ्यौँ। त्यसै गरी अब आउने क्रममा जस्तै हाम्रो पद्मकन्या क्याम्पस छ होइन, त्यस्तो त्यस्तो चिजहरूमा महिलाहरूले कति योगदान पुर्याउनु भएको छ त्यो पनि खोजी गऱ्यौँ। त्यसपछि यो टिकटको विषय भनेको केवल यो हेर्दाखेरि सानो कागज देखिन्छ, तर यसभित्र लेखेको इतिहासले ठुलो महत्त्व दिँदो रहेछ। यो शान्ति मिश्रज्यूको जुन टिकट यो पुस्तकालयसँगै जोडिएर आएको छ, उहाँ चाहिँ अब संयोग पनि भएछ, 7 गते जन्मिनु भएको भन्ने कुरा त्यति धेरै हामीलाई थाहा पनि थिएन। सायद 7 गते नै टिकट चाहिँ छापिएर आएको थियो। त्यो चाहिँ उहाँकै त्यो जन्मदिनकै दिन टिकट छापिएछ। त्यसको लागि त सबैले सबैलाई ताली बजाउनु पर्ने भयो। हरेक क्षेत्रका यी चिजहरू हेर्दै गर्दाखेरि कर्म गर्दै गयो भने त फल अवश्य मिल्दो रहेछ नि त। त्यसैले उहाँले त आश गरेर गर्नुभएको त थिएन, उहाँले चाहिँ आफ्नो कर्म गर्नुभएको थियो, निष्कपट हिसाबले गर्नुभएको थियो, भविष्यको पुस्ताको लागि गर्नुभएको थियो। अहिले उहाँ अमर हुनुभएको छ टिकट मार्फत। भनेपछि यसबाट चाहिँ हामी सबैलाई अमरत्व प्राप्त गर्ने भनेको कर्मले रहेछ भन्ने ज्ञान पनि दिएको छ यो।
उहाँले स्वर्गीय शान्ति मिश्रको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन भएसँगै उहाँको योगदानको निरन्तर स्मरण हुने धारणा राख्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले महाधिवेशन अन्तर्गतको निर्वाचनमा कुनै पनि गुट, उपगुट र प्यानल नबनाउन प्रतिनिधिलाई निर्देशन दिनुभएको छ।
मंगलबार चितवनमा महाधिवेशनको बन्द सत्रको उद्घाटन गर्दै सभापति लामिछानेले चुनावमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै भित्रभित्रै नाम पठाउने र फोनबाट भोट माग्ने जस्ता अस्वस्थ गतिविधि नगर्न निर्देशन दिनुभएको हो। उहाँले रास्वपालाई अहिलेको अवस्थामा ल्याइ पुर्याउन नेपाली नागरिकले अथाह विश्वास गरेको भन्दै अब उपलब्धिलाई परिणाममा बदल्ने बेला आएको उल्लेख गर्नुभयो। महाधिवेशन अगावै पार्टीले झण्डै 2/3 सरकार प्राप्त गरेको भन्दै उहाँले अब महिमा गान गाएर नभई परिणाममा जोड दिनुपर्ने बताउनुभयो। पार्टीले कसैलाई पनि उम्मेदवारी दिनबाट वञ्चित नगरेको उल्लेख गर्दै सभापति लामिछानेले पार्टीको केन्द्रीय समितिमा पुग्ने नेतृत्व छनौट गर्दा विवेक प्रयोग गर्न समेत आग्रह गर्नुभयो। साथै उहाँले प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी प्रतिनिधिहरूबाट लिँदै आएको प्रतिनिधि शुल्क नलिन सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। शुल्क बुझाइसकेका प्रतिनिधिहरूमध्ये आर्थिक समस्या भएकाले आवश्यक प्रक्रिया पूरा गरी उक्त रकम फिर्ता लिन सक्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
सभापति हुनुको नाताले एउटा विशेष अधिकार प्रयोग गर्दै भन्न चाहन्छु, तपाईँले प्रतिनिधिका रूपमा भनेर पार्टीले तोकेको 5000 तोकेको छ क्यारे, त्यो 5000लाई ऐच्छिक बनाउन चाहन्छु। तिर्न नचाहने साथीहरूले नतिर्दा पनि फरक पर्दैन, त्यसको व्यवस्था पार्टीले गर्नेछ। किनभने यति धेरै दिन बस्दा तपाईँको धेरै खर्च भएको छ, खर्चको बेहोर गर्न नसकेर तपाईँलाई अप्ठ्यारो परेर भोटै हाल्न नपाउने गरी आफ्नो ठाउँ फिर्ता जानुपर्ने बाध्यता अन्त्य गर्नको निमित्त जो साथीहरूले तिरिसक्नु भएको छ उहाँहरूले चाहनुभयो भने आफूले बुझाएको त्यो 5000 फिर्ता लिन सक्नुहुनेछ। म सबै साथीहरूलाई निर्देशन गर्छु। बरु त्यसका लागि सक्नेले आफ्नो तर्फबाट एक दुईजना साथीका लागि म तिर्दिन्छु भनिदिनु भयो भने हुनेले नहुनेको हात समात्दै जाउँ। यसबाट एउटा सन्देश पनि जान्छ कि राजनीतिमा प्राय खुट्टा तानिन्छ, यसपटक हामी एकअर्काको हात समातेर माथि लाउँ। साथीलाई खुट्टा नतानौँ, हात तानौँ र भनौँ साथी तिम्रो म तिर्दिन्छु, र होइन कसैले सक्दैन भने पार्टीले वैकल्पिक स्रोतका लागि आफूलाई परिचालित गर्नेछ, तर तपाईँहरूलाई आर्थिक हाट नपरोस् भनेर यो 5000लाई ऐच्छिक दिन चाहने दिने, तिरिसकेकोले फिर्ता चाहेमा फिर्ता पाउने व्यवस्था गर्नको निमित्त म पार्टीको सम्बन्धित जिम्मेवार निकायलाई निर्देशन पनि गर्न चाहन्छु। खालि हामीले बनाउने बाटो र हामीले लक्ष्य प्राप्त गर्ने हाम्रो तरिका चाहिँ एकै हुनुपर्छ, त्यो राजनीतिक हुनुपर्छ र त्यो परिवर्तनसँग आत्मसात गर्ने हुनुपर्छ। उपस्थित साथीहरू, राजनीतिक चरित्र उस्तै रह्यो, राजनीतिक विचारधारा उस्तै रह्यो, शक्ति प्राप्त गर्ने दौड उस्तै रह्यो, चरित्र उस्तै रह्यो र झन् झन् शक्तिशाली बन्नको लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, उस्तै हुन्छ, फरक हुँदैन। तपाईँ आफूलाई यो हलसम्म ल्याइदिने मानिसप्रति उत्तरदायी हुनुपर्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। तपाईँ यो देशप्रति उत्तरदायी हुनुपर्दछ, सिङ्गो पार्टीप्रति उत्तरदायी हुनुपर्दछ। हामी त्यही कुराको विद्रोह गर्न यहाँ आएका हौँ। फेरि त्यसैलाई रोक्ने काम तपाईँले गर्यो भने कुनै न कुनै मोडमा यो दुर्घटनामा जान्छ। दुर्घटनाले हामीलाई कहाँ ल्यायो यहाँहरूले बुझ्नुभएको छँदैछ। त्यसैले यो अवसरलाई दुर्घटनाबाट जोगाउने जिम्मा म तपाईँको विवेकमा छोड्न चाहन्छु। मलाई सम्झना छ, अधिवेशन र महाधिवेशनको यो प्रक्रियामा मैले आफूलाई सबै साथीहरूभन्दा अलग राख्ने कोसिस गरेँ। एक ढङ्गले म आइसोलेसनमा बसेँ, किनकि मलाई थाहा छ जसले जिते पनि घरपरिवार साथीले जित्नुहुन्छ, जो जित्नुहुन्छ त्यो मेरो परिवारको सदस्य हो, मलाई यसमा विश्वास छ। यस बिचमा पनि अब्बल मान्छे छान्ने जिम्मा तपाईँको। कुनै मित्रले तपाईँलाई यो हलसम्म ल्याइपुर्यायो, उहाँले जनप्रतिनिधि बनायो, उहाँलाई धन्यवाद दिनु होला, गलत रहेछ भने धन्यवादको चित्त बुझाउनु भन्नु होला, भोट चाहिँ सक्षम साथीले दिनु होला है। म यसलाई उसलाई भन्दिनँ।
यसैबीच रास्वपाका नयाँ कार्य समिति चयनका लागि बुधबार निर्वाचन हुने भएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार मतदानमा विद्युतीय उपकरण उपयोग हुनेछ। महाधिवेशनमा प्रत्यक्ष सहभागी नभएका प्रवासका प्रतिनिधिका लागि रास्वपाको आफ्नै एपबाट मतदान गर्ने व्यवस्था गरिँदैछ। एक सभापति र 79 जना केन्द्रीय सदस्य चयन गर्न मतदान हुने जानकारी प्रमुख केसीले दिनुभयो।
नेकपा एमाले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानूनी, गैरन्यायिक र प्रतिशोधपूर्ण ढंगले पक्राउ गरेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकले पौडेललाई गैरकानूनी, गैरन्यायिक र प्रतिशोधपूर्ण ढंगले पूर्वाग्रह ढंगले पक्राउ गरेको भन्दै भर्त्सना गरेको प्रमुख सचेतक ऐन महरले जानकारी दिनुभयो। पौडेललाई पक्राउ गर्नु कानूनी राज्य र विधिको शासनको बरखिलाफमा रहेकाले अविलम्ब बिना शर्त रिहाई गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको महरले बताउनुभयो। फरक राजनीतिक विचार राख्ने पार्टीका नेता कार्यकर्ताहरूलाई श्रृङ्खलाबद्ध र योजनाबद्ध तरिकाले सरकारले प्रतिशोध साधेको उहाँले बताउनुभयो। सरकारको यस्तै रवैया जारी रहे त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिको जिम्मेवार स्वयं सरकार नै हुने उहाँले चेतावनी दिनुभयो। बैठकले सशक्त, रचनात्मक र एकदम जिम्मेवार प्रतिपक्षको रूपमा सदनमा भूमिका खेल्ने र त्यसका लागि पार्टीसँग सहकार्य र समन्वय गर्ने प्रस्ताव पारित गरेको छ भने सरकार तानाशाही र स्वेच्छाचारी बाटोमा हिँडिराखेकाले यसका विरुद्ध सदनबाट सङ्घर्ष गर्ने निर्णय समेत गरेको प्रमुख सचेतक महरले जानकारी दिनुभयो।
हिजो मात्रै सुर्खेतबाट गैरकानुनी, गैरन्यायिक र प्रतिशोधपूर्ण ढङ्गले पूर्वाग्रही ढङ्गले पक्राउ परिनुभएका नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई जसरी अपमानपूर्ण ढङ्गले पक्राउ गरियो, उहाँसँग पिएसओ छ, उहाँ चाहिँ राज्यको एकदम खबरमा हुनुहुन्छ, आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो, त्यो कुरा जानी जानी थाहा पाइ पाइ राज्यले दुःख दिने हिसाबले उहाँलाई चाहिँ एकदम अपमान गर्ने हिसाबले राताराती सुर्खेतबाट पक्राउ गर्दै एउटा लुटेरा अथवा चाहिँ एकदम चाहिँ अपराधीलाई चाहिँ पक्राउ गरेर जसरी हिजो नै राताराती सार्वजनिक सवारीका माध्यमबाट काठमाडौँ ल्याउने काम गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ र यसले कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ र यसको यो खालको गिरफ्तारीको यो खालको चाहिँ पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ, विरोध गरेको छ र अविलम्ब बिना शर्त रिहाईको हामीले जोरदार नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। त्यसै गरी पार्टी कामको मुख्य क्षेत्रको रूपमा रहेको अब रहेको जुन संसदीय चाहिँ मोर्चा छ, संसदीय फाँट छ, त्यसलाई सशक्त बनाउने, प्रभावकारी बनाउने। नेकपा एमाले सङ्ख्यात्मक हिसाबले सानो छ, सानो छ, तर पनि त्यसलाई गुणात्मक रूपमा एकदम सशक्त, रचनात्मक र एकदम जिम्मेवार प्रतिपक्षीको रूपमा चाहिँ लैजाने कुराका सन्दर्भमा चाहिँ सशक्त भूमिका खेल्ने र त्यसका लागि पार्टीसँग सहकार्य र समन्वय गर्ने भन्ने कुरा पनि यो बैठकले प्रस्ताव पारित गरेको छ। त्यसै गरी सरकार तानाशाही बाटो र सरकार चाहिँ स्वेच्छाचारी बाटोमा हिँडिराखेको छ, एकदम अधिनायकवादी बाटोमा हिँडिराखेको छ। यसले विधिको शासन र कानुनी राज्यको बरखिलाफमा छ। यसले संविधान, लोकतन्त्र र यो चाहिँ एक प्रकारको राष्ट्रको चाहिँ विरुद्धमा छ, सुखी नेपाली समृद्ध नेपालको विरुद्धमा छ। त्यसकारण सरकारको जुन यो प्रकारको नीति छ, जुन यो प्रकारको कार्यदिशा छ, जुन प्रकारको व्यवहार र कार्यशैली छ, यसको चाहिँ विरुद्धमा, यसका विरुद्धमा चाहिँ नेकपा एमाले संसदीय दललाई दृढतापूर्वक चाहिँ प्रस्तुत गर्ने, सदनमा प्रस्तुत गर्ने र कानुनी चाहिँ राज्यको पक्षमा, विधिको शासनको पक्षमा र त्यसै गरी चाहिँ लोकतन्त्रका पक्षमा, का आधारभूत मूल्यमान्यता पक्षमा दृढतापूर्वक चाहिँ संसदमा, सदनमा सङ्घर्षरत रहने भन्ने पनि अर्को एउटा हामीले प्रस्ताव पारित गरेका छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, भर्खरै मात्रै अब उता इलाम, झापा त्यतातिर 83वटा भन्दा बढी चिया उद्योगहरू बन्द भएका छन्। ठुलो झन्डै 60,000 भन्दा बढी चाहिँ मजदुरहरू चाहिँ बेरोजगारी भएका छन् र यसले ठुलो राष्ट्रिय उत्पादनमा ठुलो धक्का पुर्याएको छ र निर्यातमा ठुलो धक्का पुर्याएको छ। त्यसकारण यो एउटा गम्भीर राष्ट्रिय समस्या भएकोले यो समस्यालाई समाधान गर्नका निमित्त सरकारले चाहिँ तुरुन्त अविलम्ब कूटनीतिक पहल गरेर कूटनीतिक पहलका माध्यमबाट यो समस्यालाई समाधान, दीर्घकालीन समस्या समाधान गर्नका निमित्त सरकारको ध्यानाकर्षण गराउने भन्ने पनि हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, आज देशमा राज्य आतङ्कको बर्बरता छ, हैन? तपाईँ कानुनी राज्यको चाहिँ बर्खिलापमा चाहिँ विधिको शासनको बर्खिलापमा छ। राज्य आतङ्क चाहिँ आज कुनै पनि क्षेत्र तह र तबकाका मान्छे सुरक्षित छैनन्, सुरक्षित महसुस गरिरहेका छन्, एकदम त्रसित छन्, त्राइमाम छ। एकातिर राज्य आतङ्क त्यो ढङ्गले चाहिँ राज्यले सिर्जना गरिरहेको छ भने अर्कातिर महँगी र चाहिँ मूल्यवृद्धिले चाहिँ आकाश छोएको छ। जनताको चाहिँ चुलो चौको आज बल्ने स्थिति छैन। तरकारीमा त्यही ढङ्गले बढेको छ, चाहिँ खाद्यमा त्यही ढङ्गले बढेको छ, विभिन्न खालका चाहिँ दैनिक उपभोग्य सामानमा त्यही ढङ्गले चाहिँ महँगी बढिरहेको छ भने अर्कातिर चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ चरम मूल्य वृद्धि भएको छ। विदेश चाहिँ तपाईँको चाहिँ विदेशी बजारहरूमा एक किसिमले चाहिँ कम त्यो ढङ्गले चाहिँ नआकाशिँदा पनि नेपालमा चाहिँ पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि आकाशिएको छ। यसले जनताको ढाड सेक्ने काम गरेको छ। त्यसकारण यो चाहिँ राज्य आतङ्कको चाहिँ बर्खिलापमा को जुन प्रकारको राज्य आतङ्क सिर्जना गरिरहेको छ सरकारले, यसलाई चाहिँ अविलम्ब अन्त्य गर्न, यसलाई चाहिँ न्यूनीकरण गर्न र चाहिँ जनताका चाहिँ आधारभूत मूल्य मान्यता सम्मानजनक बाँच्न पाउने, स्वतन्त्रपूर्वक बाँच्न पाउने संवैधानिक जुन हक छन्, नैसर्गिक अधिकार छन्, मानवाधिकारको रक्षा गर्ने कुरामा चाहिँ सरकारको ध्यान आकर्षण गराउने र यस प्रकारको महँगी र मूल्यवृद्धिको बारेमा पनि सरकारलाई ध्यान आकर्षण गराउने, यसको विरोध गर्ने भन्ने छ। अर्को कुरा यहाँहरूलाई थाहा छ, अब बर्खा सुरु हुँदैछ, बर्खा सिजन सुरु हुँदैछ, तुरुन्तै अब प्राकृतिक विपद होइन, प्राकृतिक प्रकोप, प्राकृतिक विपद आइलाग्दैछ। त्यसका बारेमा चाहिँ सतर्क रहन, आवश्यक चाहिँ निर्देशन गर्न, आवश्यक चाहिँ राज्यका निकायहरूलाई चाहिँ तयारी अवस्थामा रहन र त्यस प्रकारको चाहिँ सचेतनतापूर्वक सचेतना कार्यक्रमहरू सिर्जना के चाहिँ सम्प्रेषण गर्न राज्यको ध्यान आकर्षण गराउने। र अहिले पनि चाहिँ किसानहरूले मल पाइराखेका छन्। तपाईँले सुन्नुभयो होला, हिजो मात्रै कृषि मन्त्रीलाई चाहिँ आफ्नो चाहिँ महाधिवेशनमा गएको बेलामा चाहिँ त्यहाँका चाहिँ स्थानीयले उनकै कार्यकर्ताले पनि यो सुझाव दिइराखेका थिए होइन, त्यहाँ पत्रकारले सोद्धा पनि एकदम नाजवाब बनिरहेका छन्। त्यस कारण यो यत्रो चाहिँ नि मलखादको तुरन्त किसानहरूको चाहिँ अब असर लागिरहेछ, रोपाइँको बेला आएको छ, मलखाद पाइरहेका छैन। त्यस कारण अविलम्ब किसानहरूको उक्त मागको पनि व्यवस्था गर्न सरकारको चाहिँ ध्यान आकर्षण गराउने भन्ने यसै गरी यसरी हामीले चाहिँ 7 बुँदे प्रस्ताव पारित गरेर आजको संसदीय दलको बैठक सम्पन्न गरेको बेहोरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। धन्यवाद। एकदम श्रृङ्खलाबद्ध ढङ्गले, योजनाबद्ध तरिकाले, नियतवश पूर्वाग्रह र प्रतिशोध राखेर होइन, फरक राजनीतिक चाहिँ पार्टीका फरक राजनीतिक विचार राख्ने पार्टीका नेता कार्यकर्ताहरूलाई, त्यसमा पनि विशेष गरी नेकपा एमाले सँग जुन प्रकारको प्रतिशोध र पूर्वाग्रह यो सरकारले साधिराखेको छ, यसमा पार्टीको, संसदीय दलको, हामी सबैको गम्भीर ध्यान आकर्षण भएको छ। गम्भीर यसको चाहिँ हामी यो सरकारको यो कदमको भर्त्सना गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु, विरोध गर्न चाहन्छु र अविलम्ब यस्ता खालका हरकतहरू, गतिविधिहरू र सरकारको यो प्रकारको सोच र यो प्रकारको चाहिँ व्यवहार सच्याउन हामी सरकारलाई फेरि पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु। अन्यथा चाहिँ त्यसबाट आउने परिणामको, दुष्परिणामको चाहिँ त्यो जिम्मेवार चाहिँ सरकार नै हुनेछ।
बैठकले चिया निर्यातको समस्या समाधान गर्न, पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धिका कारण उपभोग्य वस्तुमा भएको मूल्य वृद्धि नियन्त्रण गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छ भने प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि राज्यका निकायहरूलाई तयारी अवस्थामा रहन र सहज रूपमा मलको व्यवस्थापन गर्न समेत सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको प्रमुख सचेतक महरले बताउनुभयो।
सरकारले विस्थापित सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर खाली गर्न 5 दिनको अल्टिमेटम दिएको छ। असार 12 गतेभित्र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले एक सूचना जारी गर्दै 5 दिनभित्र शिविर खाली गर्न अल्टिमेटम दिएको हो। आयोजनाका प्रमुखद्वारा जारी सूचनामा विस्थापितहरूलाई सरकारले राहत रकम 25,000 दिने निर्णय गरेकाले सोही अनुसार होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको हो। घर भाडाका लागि 3 महिनाका निम्ति तोकिएको रकम मासिक रूपमा किस्ताबन्दीमा ब्याङ्क खातामा उपलब्ध गराइने पनि सूचनामा उल्लेख गरिएको छ। हालसम्म सबै होल्डिङ सेन्टरमा 388 घर परिवार रहेका छन्। गत वैशाख 11 र 12 गते सरकारले डोजर लगाएर सुकुम्बासी बस्ती भत्काउँदै बासको आवश्यकता पर्नेहरूलाई सम्पर्कमा आउन सरकारले सूचना। गत वैशाख 11 र 12 गते सरकारले डोजर लगाएर सुकुम्बासी बस्ती भत्काउँदै बासको आवश्यकता पर्नेहरूलाई सम्पर्कमा आउन सूचना जारी गरेको थियो। उक्त सूचनाका आधारमा दशरथ रङ्गशालामा पुगेर नाम दर्ता गराउने 2608 परिवार रहेका थिए, तर सरकारले सञ्चालन गरेको होल्डिङ सेन्टरमा भने 388 परिवारका 1488 सदस्य भेटिएको थियो। सुकुम्बासी बस्ती भत्काइएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउन आउनेको संख्या 2608 जना रहेको थियो। त्यसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसेका छन्।
उदयपुरको चौदण्डीगढी नगरपालिका 4 बसाहा मगरडाँडामा सञ्चालित नानाको बङ्गुर फार्मले व्यावसायिक पशुपालन मार्फत ग्रामीण क्षेत्रमा स्वरोजगार आमदानीको उदाहरण प्रस्तुत गरेको छ। बङ्गुरसँगै जङ्गली बँदेल पालन गर्दै आएको उक्त फार्मले वार्षिक 25 लाख रुपियाँ भन्दा बढी कारोबार गर्दै आएको छ। 2076 सालमा स्थापना भएको फार्ममा हाल बङ्गुर र जङ्गली बँदेलको व्यावसायिक उत्पादन भइरहेको छ। फार्म सञ्चालक भुवन राईका अनुसार बङ्गुर व्यवसायबाट मात्रै वार्षिक 15 देखि 18 लाख रुपियाँको कारोबार हुने गरेको छ। तर उत्पादनको उचित मूल्य नपाउँदा किसानहरू समस्यामा परेका छन्। बिचौलियाको प्रभावका कारण किसान प्रत्यक्ष रूपमा बजारसम्म पुग्न नसक्दा मूल्य निर्धारणमा समेत उनीहरूको पहुँच कमजोर बनेको राईको भनाइ छ।
सर्वप्रथम त अहिले नेपालमा कृषक भन्ने बित्तिकै एउटा दुईटा बङ्गुर पाल्ने पनि सबैजना कृषकै भनिरहेछन्।
कृषि पेसालाई चाहिँ अलिकति आधुनिकीकरण गरेर नेपालमा कृषि गर्ने एउटा कन्सेप्ट छैन, त्यो चाहिँ सबैभन्दा ठुलो समस्या देख्छु। र दोस्रो कुरो नेपालको बजारको हितमा हेर्ने हो भने बँदेल र बङ्गुरको अत्याधिकै राम्रो छ पछिल्लो समय। बँदेल त तपाईँको अहिले पनि धेरै डिमान्डहरू छ, हामीले किन्न सकेका छैनौँ। र बङ्गुरको विषयमा चाहिँ बजार अत्याधिक राम्रो, तर बिचौलियाको समस्याले गरेर हामी समग्र बङ्गुर व्यवसायीहरू चाहिँ मार्कामा परेका छौँ। सानो ठुलो जस्तो खालके पनि बङ्गुर व्यवसायीहरू बिचौलियाको कारणले गर्दाखेरि समस्यामा पुगेका छौँ। हाम्रो प्रोडक्ट चाहिँ डाइरेक्ट बजारमा जानु सक्दैन, थर्ड पार्टीकोमा जानु सक्दैन, कारण चाहिँ तपाईँको बिचौलिया। यदि बिचौलियालाई हामीले बाइपास गर्ने हो र कृषक चाहिँ एक भएर सबैले लाग्ने हो र सरकार पक्षबाट पनि तिन तहकै सरकारले कृषकहरूलाई यदि बजार व्यवस्थापनको लागि चाहिँ सहयोग गर्ने हो भने मनज्ञ आम्दानी गर्नु सक्छ। र पछिल्लो समय बङ्गुरलाई पनि फिड खुवाएर पाल्ने एक प्रकारको यो कन्सेप्ट बस्यो। त्यसले चाहिँ अलिकति हाम्रो आय आर्जन गरेको सबै पुँजीहरू चाहिँ कम्पनीले लाने खालके त्यो समस्याहरू देखेँ। म आफै पनि फिड खुवाएर पाल्छु। त्यसरी पाल्दै गर्दाखेरि चाहिँ फिड कहिले तपाईँको महिनामै दुईचोटि बढाइदिने होइन, र फिडमा कहिलेकाहीँ फल्टहरू आउने, बच्चा तुइने त्यस्तो समस्याहरू पनि छ र भने जतिको फिडले ग्रोथ पनि नदिएको त्यस्तो समस्याहरू छ। तर बँदेलको हकमा चाहिँ हामीले लगभग लगभग 75% खानाहरू चाहिँ यहीँको स्थानीय कर्कुला, केराको दाम्चाहरू भयो होइन, र अनि अन्य यो मकैको पिठोहरू यी खुवाउँदा गर्दा चाहिँ बँदेलमा चाहिँ अत्याधिक राम्रो र त्यो बँदेलको प्रति केजी मूल्य पनि अन्य बङ्गुरको भन्दा महँगो भएकोले बँदेलमा चाहिँ एकदमै राम्रो मार्केट छ। र बँदेल चाहिँ स्पेसल्ली तपाईँको पूर्वको धरान, हाम्रो गाईघाट, यी यस्ता ठाउँका एकदम भिआइपी कस्टमरहरूले किन्ने भएको हुनाले नगदी जाने र बिचौलियाको पनि कुनै प्रब्लम नभएकोले राम्रो छ। र सरकारको विषयमा चाहिँ कस्तो भने वार्षिक तपाईँको तिन तहकै सरकारले कृषिमा बजेट छुट्याएको हुन्छ, तर राजनीतिक पहुँच भएको र कमिसन को चलखेलले गरेर साँच्चीकै किसानको हातमा चाहिँ नगएको म समस्या देखिरहन्छु। र किसानकै हातमा आउँदै गर्दा पनि कर्मचारीलाई पर्सेन्टेज दिएर काम गर्नुपर्ने भएको हुनाले अनुदानको कामहरू पनि प्रपरली भएको छैन। भए तापनि तपाईँको अब पर्सेन्टेजको हिसाबले दिँदै गर्दाखेरि कृषक अझ मार्कामा गएको। र बङ्गुरको विषयमा चाहिँ विज्ञहरूलाई पनि अलिकति पुरानै कन्सेप्टले काम गराउने, जस्तै तपाईँको खोरको लागि मात्रै होइन, घेराबाराको लागि मात्रै, यी यस्ता कुराहरूले गर्दाखेरि कृषक मार्कामा पर्छ। बङ्गुरको चाहिँ तपाईँको फिडमा अनुदान नदिने, हामीलाई त फिड उसको आय आर्जन सबैभन्दा हाम्रो धेरै खपत भनेकै फिड हो। फिडमा हामीलाई सहुलियत नदिएको हुनाले हामी कृषकहरू पनि अलिकति नीति कमजोर भएकोले बङ्गुर कृषकहरू चाहिँ निकै नै मार्कामा छौँ।
यता जङ्गली बँदेल पालन भने आम्दानी राम्रो स्रोत बन्दै गएको छ। बँदेलका बच्चा तथा मासुको बिक्रीबाट वार्षिक 6 देखि 8 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ। पछिल्लो समय बँदेलको मासुप्रति उपभोक्ताको आकर्षण बढ्दै जाँदा यसको माग पनि बढेको फार्मको भनाइ छ। सञ्चालक राईले उत्पादन लागत बढ्दै गए पनि बजारको अभाव, मूल्यमा अस्थिरता तथा अनुदान वितरणमा देखिएको विभेदका कारण व्यावसायिक किसानहरू मारमा परेको गुनासो गर्नुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।